प्रधानमन्त्रीको उपस्थीतिको माग गर्दै बिपक्षी दलका सांसदहरुले विरोध जनाएपछि प्रतिनिधिसभा बैठक अवरुद्ध भएको छ। मंगलबार बसेको बैठकमा आकस्मिक समयमा विशेष समय सकिएपछि सभामुख डोलप्रसाद अर्यालले कार्यसूचीमा रहेका विषयलाई अगाडि बढाउन लाग्दा बिपक्षी दलका सांसदहरुले उठेर विरोध जनाएका थिए। बिपक्षी दलका सांसदहरुले विरोध जनाएपछि सभामुख अर्यालले कांग्रेस प्रमुख सचेतक वासना थापालाई बोल्न समय दिनुभएको थियो। कांग्रेस प्रमुख सचेतक थापाले सरकारले 2/3 दम्भ देखाएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रतिपक्षीको माग र जनचासोका विषयलाई व्यवस्था गर्नु, सञ्चालन गर्नु संसदीय संवादको अभ्यास नभएको उल्लेख गर्नुभयो। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक एन महरले संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अनुसार पनि प्रधानमन्त्री सदनमा उपस्थित हुनुपर्ने भन्दै प्रधानमन्त्री नआए संसदको अवरोध नहट्ने बताउनुभयो। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले प्रधानमन्त्रीले जनताका प्रश्नको जवाब दिनुपर्ने बताउनुभयो। उहाँले संख्याको दम्भ नराख्न सरकारलाई सुझाव दिनुभयो।
प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रममा प्रतिपक्षको माग र जनचासोका विषयलाई व्यवस्था गर्दै सञ्चालन गर्नु संसदीय मर्यादाको अभ्यास होइन। आज यी सबै घटनाले लोकतन्त्रको आत्मामाथि नै प्रश्न उठेको छ। बहुमत सभामुख महोदय, बहुमत सरकार चलाउने आधार हुन सक्छ, तर लोकतन्त्र चलाउने आधार होइन। लोकतन्त्र संवादबाट बलियो हुन्छ, असहमतिको सम्मानबाट परिपक्व हुन्छ र सहकार्यबाट सफल हुन्छ। यदि बहुमत नै सर्वशक्तिमान ठान्ने हो भने संसद विचारको थलो नभई केवल औपचारिकता बन्न पुग्छ। हामीले इतिहासबाट सिक्नुपर्छ, अहङ्कारले कुनै पनि शासन प्रणालीलाई दीर्घकालीन स्थायित्व दिन सकेको छैन। जनताको विश्वास जित्ने बाटो प्रतिपक्षलाई दबाएर होइन, प्रतिपक्षको आवाज सुनेर, आलोचनालाई आत्मसात गरेर र साझा राष्ट्रिय एजेन्डामा सहकार्य गरेर खुल्छ।
प्रधानमन्त्रीले यो सदनमा आउनुपर्दछ, यो सदनमा आएर चाहिँ जवाब दिनुपर्दछ भन्ने हाम्रो कुरा हो। म भन्न चाहन्छु, प्रधानमन्त्री किन सदनलाई यो ढङ्गले चाहिँ इरेस्पोन्स गर्न खोजिरहनु भएको छ र खोपीको देउता बन्दै बन्दै हुनुहुन्छ? म सोध्न चाहन्छु, सत्तापक्ष सरकारलाई सोध्न चाहन्छु के प्रधानमन्त्री बालेन्द्र शाहलाई खोपीको देउता बनाउँदै घन्टी हल्लाएर पूजा गरेको हो, घन्टी बजाएर पूजा गर्दै हो? के गर्न, के बालेन तन्त्र चाहिँ स्थापना गर्न खोजिएको, लोकतन्त्रको चिरहरण गरेर बालेन तन्त्र स्थापना गर्न खोजिएको हो, संविधानको चिरहरण गरेर कुनै बालेन तन्त्र स्थापना गर्न खोजिएको? आज यी प्रश्नहरू गम्भीर रूपमा उठिरहेका छन्। त्यसकारण प्रधानमन्त्री बालेन्द्र शाहले यो सदनमा आएर यी गम्भीर प्रश्नका, नेपाली जनताका प्रश्न र यी समस्याहरूको जवाब दिनुपर्छ, हामी त्यो चाहन्छौँ। त्यसो भएको हुनाले प्रधानमन्त्री यो ठाउँमा नआइकन यो सदन सभाको कारवाही अगाडि बढ्न सक्दैन, म त्यो भन्न चाहन्छु। मान्छेहरूले धेरैले प्रश्न गर्ने गर्छन्, के हो प्रश्न तपाईँहरूका भन्न चाहन्छन्, गम्भीर प्रश्न छन्। राष्ट्रिय चाहिँ सामाजिक यो सरकारको चाहिँ आर्थिक नीति के हो, सामाजिक नीति के हो, राजनीतिक चाहिँ उद्देश्य के हो, यी गम्भीर प्रश्नहरू छन्। सुरक्षाका, सीमा सुरक्षाका विषयहरू छन्, राष्ट्रिय सुरक्षाका विषयहरू छन्, आपद विपदका विषयहरू छन्। म बझाङ जिल्लाको एउटा प्रतिनिधि हो। मेरो बझाङ जिल्ला राज्यले दुर्गम क्षेत्र बनाएको एउटा जिल्ला हो। त्यहाँका जनताको जनजीवन अस्तव्यस्त छ। त्यसका सन्दर्भमा गम्भीर प्रश्नहरू छन्, पटक पटक उठेका पनि छन्। यी यावत प्रश्नहरूको जवाब यो सरकारले दिनुपर्छ कि पर्दैन यो सदन मार्फत? त्यसो भएको हुनाले पनि प्रधानमन्त्रीको यो सदनमा उपस्थिति जरुरी छ, संविधानको कार्यान्वयन गर्न, प्रतिसभा नियमावलीको कार्यान्वयन गर्न र जनताप्रति यो सदनप्रति उत्तरदायी बन्न र जनताको जनमतको सम्मान गर्न प्रधानमन्त्री यो सदनमा उपस्थित हुनुपर्छ भन्ने हाम्रो महत्त्वपूर्ण जोरदार माग हो। त्यसो भएको हुनाले प्रधानमन्त्री यो सदनमा उपस्थित नभइकन सदनको कारवाही अगाडि नबढोस् र सम्माननीय सभामुख महोदयले प्रधानमन्त्री र सरकारलाई रुलिङ गरेर यहाँ चाहिँ आएर जवाब दिने परिस्थिति निर्माण बनियोस्।
प्रधानमन्त्री संविधानभन्दा माथि हुनुहुन्छ, त्यसकारणले अहिले प्रधानमन्त्रीलाई छुट दिनु पर्यो भन्ने कि त आग्रह अनुरोध यो संसदमा सरकारका तर्फबाट आउनु पर्यो, होइन भने प्रधानमन्त्री यही संसदबाट जन्मिएको हो, यो संसदलाई प्रधानमन्त्रीले सम्बोधन गर्नुहुन्छ। एक मिनट किन नहोस् प्रधानमन्त्री संसदको रोस्टममा आएर उभिनु पर्यो। प्रधानमन्त्री हाम्रो पनि हो, सारा नेपाली नागरिक हो। हाम्रो प्रधानमन्त्रीलाई हाम्रो संविधानभित्र रहन र प्रतिनिधि सभा नियमावलीभित्र रहेर यो संसदलाई सम्मान सम्बोधन गर्नुहोस् भनेर माग्नु हाम्रो अधिकार होस्।
त्यस्तै अन्य बिपक्षी दलका सांसदहरूले पनि प्रधानमन्त्रीको उपस्थितिको लागि रुलिङको माग गरेका थिए। विरोधपछि बैठकमा सभामुख अर्यालले विपक्षी दलले राखेका माग जायज भएको भन्दै आफू पनि निरन्तर छलफलमा रहेको बताउनुभयो। उहाँले छिटै प्रधानमन्त्रीको उपस्थिति सदनमा हुने भएकाले सदन सञ्चालनका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो।